बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनले हट किचन तातो खाना वितरण गर्ने भएको छ। बढ्दै गरेको जाडोको समयमा विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकहरूलाई मध्यनजर गरी फाउन्डेसनले हट किचन एवं तातो खाना वितरण गर्ने भएको हो। फाउन्डेसनले भगवान बुद्ध जन्मनु भएको देश नेपालमा आफ्नो चार लक्ष्य शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिलाई ध्यानमा राख्दै यो पहल अघि बढाएको हो। कोही पनि भोको बस्न नपरोस् भन्ने फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गिन गुरुआमाको सदिच्छा अनुसार सो कार्यक्रम आयोजना गरिएको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनको यो पहलले जाडोका कारण लाग्ने विभिन्न रोगको जोखिम घटाउने, पारिवारिक आर्थिक बोझ कम गर्ने र समुदायमा आपसी सद्भाव र सहकार्य बढाउने अपेक्षा गरिएको छ।
अब अहिले चाहिँ यो अब जाडो महिना बढ्ने क्रम भएकोले श्वास प्रश्वास सम्बन्धी रोगहरू पनि बढ्दै गएको छ र त्यसमाथि पनि अझै आस्थमाको बिरामीहरूलाई चाहिँ सासको समस्याहरू चाहिँ बढिरहेको छ। यसले गर्दा चाहिँ एउटा कुरा म अर्को एउटा के भन्न चाहन्छु भने यो आस्थमा भएको बिरामीले खालि औषधि खाने र त्यो तान्ने मात्रै होइन कि अलिकति चिसोबाट बच्नु पर्यो र बिहानै बिहानै चाहिँ 6 बजे अथवा 7 बजेको बिहानै त्यो तुवालो लागेको भन्छ नि, त्यो बेला चाहिँ सकभर चाहिँ कम निस्किने, त्यो चाहिँ म भन्न चाहन्छु। अब चाहिँ यो जाडो महिनामा चाहिँ हाम्रो वृद्ध वृद्धाहरू र बच्चाहरूले चाहिँ बढी चिसो लाग्ने भएर चाहिँ अब आउने हप्ता दिन अथवा 2 हप्तामा चाहिँ हामीले चाहिँ हट किचन भन्ने चाहिँ एउटा तातो खानाहरू पनि हामीले दिने भन्ने चाहिँ कार्यक्रम सुरु गर्न लागेको छौँ।
यसैगरी फाउन्डेसनले काठमाडौँ बबरमहलमा अवस्थित कार्यालयमा सञ्चालन गर्दै आइरहेको निःशुल्क स्वास्थ्य शिविर पनि जारी छ। हरेक हप्ताको मंगलबार र शुक्रबार सञ्चालन हुँदै आइरहेको शिविर मङ्सिर महिनाको चौथो साताको शुक्रबार मंगलबार 48औं हप्तामा आइपुगेको छ। शिविर 48औं हप्तासम्म आइपुग्दा हजारौं बिरामीहरूले स्वास्थ्य सेवा प्राप्त गरेका छन्।
यो एरियामा रहेका बुढापाका, सर्वहारा, निम्न वर्ग भएको मानिसहरूलाई स्वास्थ्य उपचारको लागि धेरै सहयोग गरेको हुँदाखेरि यो संस्थालाई धन्यवाद दिन्छु म एक। अर्को कुरो, यसरी नै नेपालमा हाम्रो देशमा सबै यो एरियाका बुढापाका गाउँ बस्तीका मान्छेहरूले यो स्वास्थ्यबाट धेरै लाभान्वित र धेरै स्वास्थ्य उपलब्ध गरेका छन्। त्यसमा पनि यो संस्थालाई धन्यवाद दिन्छु।
पहिले त सुगर बढी थियो, अहिले सब ठिक छ, लेभलमा छ। एकदम राम्रो भएछ, उहाँ सबै मान्छेलाई राम्रो भएछ। यो संस्थालाई त म धन्यवाद दिन चाहन्छु।
मलाई त राम्रै छ। आए फर्स्ट सुरुमा यहाँ खोलेकोदेखि आएको हो है। यहाँ खोलेर सुविधा छ। हामीलाई यस्तो रोग छ भनेरै थाहा छैन। मलाई पनि सुगर छ भनेर नै थाहा छैन। खालि दुखेर मात्रै देखाउन आएको, पछि यहाँ देखाएर मेरो सुगर पत्ता लाग्यो। अहिले औषधि खाएर सबै कन्ट्रोलमा छ। अब यस्तै यस्तै अरू अरू ठाउँ पनि भइदिएर।
यहाँ नजिकै बस्ने हुनाले यहाँ निःशुल्क शिविर छ भनेर यस्तो आउने गरेको थियो। अहिले त हप्तामा 2 दिन छ क्यारे, राम्रो छ। अलि अब पैसा नहुने यताउति मान्छेलाई पनि औषधि खान निःशुल्क मिल्ने भएर राम्रो छ, ठिकै राम्रो छ।
अब यहाँ आएपछि अनि यसोदेखि होइन गुरुमाको प्रेरणा सुने, अनि त्यसैले प्रभावित भएर अनि अहिलेसम्म निरन्तर लागिरहेको छु, राम्रो गरिरहेको छ। अहिले अब प्रगति गर्दै जाने हो, हामीले सबले मिलेर गर्ने हो, भइरहेछ, राम्रो भइरहेछ। अब सबभन्दा राम्रो श्रेय त अब हाम्रो गुरुमाले चाहिँ अब संसारमा चिनाइदियो होइन। मानिलिउँ अब त्यत्रो 130 कन्ट्रीमा नेपाल चिनाइदिनु भने त उहाँको प्रेरणा हो नि त होइन। उहाँको एउटा बुद्धको एउटा बानीले गर्दाखेरि भए त हामीलाई पनि गौरव लाग्छ नि नेपालीहरूले। त्यही भएर यसमा सबभन्दा श्रेय त हाम्रो गुरुमालाई जान्छ, उहाँको प्रेरणाले सब चिज भइरहेछ।
आर्थिक र स्वास्थ्य सेवाको अभावमा बाँचिरहेका समुदायसम्म शिक्षा सहितको स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालित शिविरले जनजनसम्म करुणाका आधारमा शिक्षा सहितको स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। यसैगरी फाउन्डेसनले सामाजिक परोपकारी कार्य अन्तर्गत शिक्षा सहितको निःशुल्क स्वास्थ्य सेवासँगै मैत्री, करुणा र सद्भाव पनि प्रवाह गर्दै आइरहेको छ।